जय मसीह अनि ख्रिस्ट अभिवादन। आज मंगलबार नोभेम्बर 26 तारिक मंसिर 10 गते। आजको शीर्षक रहेको छ समय अवश्य आउनेछ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, कतिपय अवस्थामा हाम्रो जीवनका अत्यन्त महत्त्वपूर्ण कुराहरू दाउमा लागिरहेका हुन्छन्। गम्भीर स्वास्थ्य समस्या, वैवाहिक जीवनमा तनाव, आर्थिक संकट वा जुनसुकै चुनौती होस्, त्यस्ता घडीहरूमा अधिकांश मानिसहरूले प्रार्थना गर्छन्, परमेश्वरलाई पुकार्छन्। मेरो एक असल मित्र छन्, उनीहरूको विवाह एक बुद्धिमान र सफल महिलासँग भएको छ। दुवैले जीवनमा धेरै उपलब्धि हासिल गरिसकेका छन् र अझै गर्दैछन्। जब उनीहरू जवान थिए, सन्तान पाउने बडो चाहना थियो, तर चाहे जति प्रयास गरे पनि गर्भ रहँदैनथ्यो। उनीहरूले धेरै प्रार्थना गरे, रोए, पुकारे, तर मानौ परमेश्वरले सुन्नु भएन वा सुनेर पनि वास्ता गर्नु भएन जस्तै महसुस हुन्थ्यो। आजसम्म पनि उनीहरू सन्तानविहीन नै छन्, तर उनीहरूले नम्रतापूर्वक यो सत्य स्वीकार गर्न पुगेका छन् कि किन भनी त उनीहरूलाई थाहै छैन। तर सन्तान हुनु उहाँको योजनाभित्र थिएन। इस्राएललाई इतिहासकै कठिन समयमा परमेश्वरले यस्तो भन्नुभयो। हबक्कुक 2:3 पदमा यसो लेखिएको छ, यो सन्देश एक विशेष भविष्यकालको बारेमा हो, यो अन्त्यको विषयमा हो र यो निश्चय पुरा हुनेछ। धैर्य गर र प्रतीक्षा गर, त्यो समय आउनेछ, एकैछिन ढिलो हुने छैन। सत्य त कडै छ। परमेश्वरले सधैँ हाम्रो अपेक्षा जस्तै वा हाम्रो मनले चाहे अनुसार समयमा प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ असल मानिसहरूमा पनि खराब कुराहरू घट्छन्। हाम्रो योजना र उहाँको योजना सधैँ एउटै हुँदैन। तर जे होस्, उहाँ आफूलाई माया गर्नेहरूका निम्ति सबै कुरालाई उहाँको योजना अनुसार भलाइमा परिणत गर्दै जानुहुन्छ। प्रिय मित्रहरू, तपाईँले अहिले जे भोग्दै हुनुहुन्छ, भोलि एउटा दिन आउनेछ जहाँ तपाईँका आँसु पीडाका कारण होइन, तर परमेश्वरले विशिष्ट तरिकाले आफ्नो समयमा तपाईँको प्रार्थनाको उत्तर दिनुभयो भन्ने हर्षले झर्नेछन्। त्यो समय अवश्य आउनेछ, ढिलो हुने छैन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।